सम्पूर्णमा स्वागत छ। म रमिता। आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्यले जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका सब इन्जिनियर नरेश थापाको पहलमा कमलबजार नगरपालिका वडा नम्बर ५ का युवाहरू मिलेर अविरल वर्षाका कारण खाल्डाखुल्टी परेर बिग्रेको सडक ग्राभेल गरेको कमलबजार नगरपालिका वडा नम्बर ५ का सुरत विकले जानकारी दिएका छन्। केही दिन अगाडि पानी बगेर बाटो बिग्रेको ठाउँमा सबैले पानी छेकौँ र नाला खोलौँ भनेर सामाजिक सञ्जालमा अनुरोध गरिएको थियो। लगातार पानीले बाटो बिग्रिरहँदा कमलबजार नगरपालिका ५ का युवाहरूले आफै सडकहरू ग्राभेल गरेका छन्। सडकमा परेका खाल्डाखुल्डीलाई स्थानीय टीकाराम देवकोटा, सुरत विक, प्रदीप थापा, गोकर्ण विक, छत्र विक, दीपक टमट्टा, कलम विक, रणबहादुर थापा, मोहनसिंह खत्री, प्रकाश विष्ट, रमेश विष्ट लगायतका युवाहरूले निस्वार्थ भावमा श्रमदान गरेका छन्। युवाहरू भन्छन्, हामी युवाहरू पनि विकासमा केही गर्न सक्छौँ। अब सधैँका लागि बाटो हिलामे हुने समस्या हट्ने आशा गरेका छौँ। ग्राभेल कार्य सम्पन्न भएपछि अहिले उक्त सडकबाट विद्यालय जाने विद्यार्थीहरू, कृषकहरू तथा सवारी चलाउने स्थानीयहरू सबैले सहज महसुस गर्न थालेका छन्। यस्तो उदाहरणीय महान कार्य गरेको प्रति कमलबजार नगरपालिका वडा नम्बर ५ का वडा अध्यक्ष सत्यराज तिमिल्सिनाले सब इन्जिनियर थापा लगायत गाउँका सम्पूर्ण श्रमदान गर्ने युवाहरूलाई धन्यवाद व्यक्त गर्नुभएको छ।